धेरै धेरै देशमा धेरै भाषाहरूमा पनि यो अनुवाद भइसकेको छ। इङ्ग्लिसबाट चाहिँ डायमन्ड सूत्र भन्छ नि त। डायमन्ड सूत्र। अब पहिला हामी अनुशंसा हेरौँ। 127मा हेर्नु त, पेज नम्बर 127मा।
127, 127।
लगाउँछ यसलाई मात्रै छ।
तपाईँको बुक छैन?
कतिमा रे? होइन,
भन्नु न गुरुलाई नि।
कुन यो छोटा
पाउनुभयो 127,
अनि कुन भन्नुभयो?
एलिजर
127,
127मा भन्नुभयो। 127 त उतै पो होला।
127 तल छ, तल तल यो किताबको मुनि मुनि
27।
1 13 16 26 27 26
थियो। तपाईँहरू पनि पढ्दा पनि हुन्छ यसमा, यसको फलको बारेमा व्याख्या गरेको छ है।
24।
यो होला।
यो है।
अस्ति चाहिँ आयु नभएको एउटा भिक्षु चाहिँ यो वज्रसिद्धिका एकाग्र पाठ गरेर चाहिँ आयु लामो भएर 95 वर्षसम्म बाँच्यो भनेर।
26 कि 27? ए, यहाँ।
अब 27को यहाँ हेर्ने, फेरि अर्को ठाउँको भनेछ नि, त्यहाँबाट हेर्ने, त्यहाँबाट पनि हेर्नुहोस् है।
फेरि अर्को ठाउँ यहाँ यहाँ यहाँ।
फेरि अर्को ठाउँको एक बिहारमा एकजना उग्र अमनुष्यले पानी, हुरी, बतास, तुषारो र असिना वर्षाएर मानिसहरूलाई अवरोध तथा सङ्कटमय खतराको सिर्जना गर्ने र सिद्धि प्राप्तिमा बाधा पुर्याउने गर्दथ्यो रे।
ए फेरि
यो सत्य घटना है यो सबै। त्यस्तो चाहिँ एक ठाउँमा चाहिँ एउटा बिहारमा चाहिँ एकजना अमनुष्य भन्ने थाहा छ नि त, भूत प्रेत जस्तो अलिकति एकदमै दुःख दिने रे क्या, हावा हुरी आउने त्यहाँ होइन, असिना पानी बर्साउने, अब ज्ञान साधना गर्ने गुरुहरूलाई पनि बाधा पुर्याउने त्यस्तो गर्थे। त्यो वरपरको सीमामा कोही कोही पनि जान सक्दैन थियो अरे कि, त्यसको वरिपरि कोही पनि जान नसक्ने। त्यहाँ भएका रुख बिरुवा फुल फल आदिमा पनि कसैले छुन सकिँदैन थियो अरे कि। त्यस्तो डरलाग्दो हुँदो रहेछ नि त कोही कोही, अब त्यो लालु सिद्धाहरू भन्नेहरू त्यस्तो हुँदो रहेछ नि त। त्यो ठाउँको माथि आकाशमा उडेको चराहरू पनि भुइँमा खसेर मर्ने जस्ता अत्यन्त शक्तिशाली थिए। त्यस्तो डरलाग्दो ठाउँ थियो त्यो ठाउँ चाहिँ। त्यो ठाउँको आकाशमा चराहरू उड्यो भने तुरुन्तै खसेर मर्ने अरे, त्यस्तो है। त्यो समयमा भारतको त्यो ठाउँमा तान्त्रिकले उग्र मन्त्र जपेर पानी बर्साउन नसक्ने हुन्थ्यो। सबै नागहरूलाई पनि बन्दगी बनाउने, डरलाग्दो रहेछ नि त्यो त है, नागहरूलाई पनि पानी पराउन नदिने, एकदम बन्दगी बनाउने, त्यस्तो चाहिँ डरलाग्दो रहेछ अमानिस। भूत प्रेतहरूलाई पनि मालिकले नोकरलाई जस्तै व्यवहार गर्न सक्ने शक्तिशाली एक थियो। एकजना तान्त्रिकले उक्त राक्षसलाई दमन गर्नको निम्ति बिहारभित्र प्रवेश गरी मन्त्र जप गरे। अब हुन्छ नि तान्त्रिक गुरु म शक्तिशाली, त्यसलाई त म ठिक पार्छु भन्ने खालको हुन्छ नि त। त्यो हिसाबले चाहिँ एउटा।